अन्टरप्रिनरसिपमा भनौँ अथवा यो स्टार्टअपमा जुन एउटा जहिले पनि आउँछ नि, क्यापिटल हुँदैन, क्यापिटल हुँदैन भनेर होइन, मलाई चाहिँ लाग्छ कि they have got a less understanding about the finance and the available resources in the market, and it's easy to say कि मसँग पैसै भएन, त्यही भएर बिजनेस गर्न सकेन, यो चाहिँ फ्लप भयो भन्न पनि सजिलो होइन। अनि that is त्यतातिर चाहिँ नि डिरेक्टेड मैले देख्छु कि अनि पैसै छैन भनेर।
Yeah.
तर सानो रिसोर्समा पनि म्यानेज गर्न सकिन्छ र अनि if you have got a good idea, actually financing is not a problem. जस्तो म कलेजमा बिजनेस डेभलपमेन्ट प्लान बनाउनको लागि विद्यार्थीहरूलाई गर्छु, त्यसमा मेरो सोच जहिले पनि यही स्टार्टअपहरूमा नै हुन्छ। ब्रिलियन्ट आइडियाजहरू आउँछ त्यहाँ पनि स्टुडेन्टहरूको होइन, रियलमा इम्प्लिमेन्ट नहुनु that's a different story. अनि त्यहाँनिर उनीहरूले चाहिँ अनि फन्डको कुरा गर्न साथ मैले के भन्छ कि अब त्यो त हामीले के भन्छ डकुमेन्टमा मात्रै बनाउने हो, रियलमा त ल्याउनु छैन।
हो।
मैले भन्छु कि I mean the amount of capital you need, I am going to give you भन्नुहुन्छ कि मैले। So please don't think about it, just invest. त्यहाँ त हामीलाई त पैसा रियलमा चाहिँदैन नि त। तर उनीहरूले भन्छ कि यत्तिका पैसा कसरी आउँछ त भन्छ। मैले भने कि आइल गिभ you. ट्रुथमा के भने साँच्ची नै you will get money in the market, please believe me. यो म जति पनि स्टार्टअप यो सुन्छन् भोलि होइन, अथवा अहिले हेरिरहेछन् अथवा पछि हेर्छन्, I would really like to share with you, go ahead with your idea, try to make it I mean really implementable and then scalable and has got a lot of I mean social impact.
ट्रु, एकदमै एकदमै।
That kind of business idea I mean you bring and start working. Right now you may not have money, but fund is not going to be a problem for any of the businessman. Some of anybody, I mean त्यो हुन्छ नि कहीँ न कहीँबाट कोही न कोही आइपुग्छ र सपोर्ट गर्छ।
इन्भेस्टेबल बनाउनु पऱ्यो मेन आफ्नो बिजनेसलाई।
कहीँ न
अनि यो कुरा चाहिँ मैले पनि देखिरहेको हो कि हामीहरूको के बानी भएको छ।
हो
एक त पहिला कुरा भनेको स्टार्टअप भनेको मैले पनि बिलिभ गर्ने त्यही कुरा हो कि it's fund, unlimited fund भयो भने त that's a different thing नि। तर स्टार्टअपको मिनिङ भनेको that's a struggle, कसरी युटिलाइज गर्ने त्यो एभ्री इच पैसालाई कसरी एक्सटेन्ड गर्ने होइन, स्ट्रेच गर्ने, त्यो त हो नि हाम्रो।
हो गुड
एन्ड I think त्यो स्पिरिट एउटा अन्टरप्रिनरमा हुन जरुरी छ र त्यो अन्डरस्ट्यान्डिङ पनि हुन जरुरी छ। I think हाम्रो केसमा मैले देखेको के भनेर भनेपछि we as entrepreneurs हाम्रो फिल्डको टेक्निकल स्किल चाहिँ थाहा छ। म फिटनेसको मान्छे, मलाई फिटनेसको बारेमा थाहा छ, तर मलाई मार्केटिङको बारेमा थाहा छैन, मलाई फाइनेन्सेसको बारेमा थाहा छैन, मलाई बजेटिङको बारेमा थाहा छैन। अनि त्यसले गर्दा चाहिँ धक्का पाउँछ जस्तो लाग्छ कि त्यो चाहिँ प्रब्लम हो जस्तो लाग्छ कि मलाई चाहिँ हाम्रो सिस्टममा।
yeah, you are really I mean hit on a nail भन्छ क्या है। तपाईँले कस्तो सही कुरा गर्नुभयो क्या। यो सबसे ज्यादा प्रब्लम कहाँ हुन्छ भने यो टेक्निकली साउन्ड मान्छे हुन्छ नि, टेक्नोक्राट्स भन्छु म त्यहाँ, उनीहरूलाई।
एकदमै एकदमै एकदमै, because I was one of them क्या। अनि मैले फेस गरेको कुरा हो कि यो चाहिँ, किनभने मैले पनि 2013मा मैले स्टार्ट गरेँ, 22-23 year old हुँदाखेरि मैले फर्स्ट मेरो जिमको फर्स्ट ब्रान्च खोल्दाखेरि चाहिँ मलाई के लागेको थियो भने म आफ्नो अर्को वर्ल्डमा थिएँ कि मेरो इमेजिनेसनमा कि म एकदम राम्रो आइडिया भएको फिटनेस गाई हो, सो मेरो बिजनेस राम्रो हुन्छ भनेर के 7 मन्थसम्म स्ट्रेट आउट लस गएँ कि म चाहिँ।
ओके हो
अनि त्यसले मलाई के सिकायो भनेपछि सी जति राम्रो प्रडक्ट या सर्भिस भए पनि मार्केट त गर्न जान्नु पऱ्यो, नेक्स्ट 5 मन्थ्समा कहाँबाट पैसा आउँछ त्यो त पहिला बुझ्नु पऱ्यो, अनि बल्ल अरू चिजहरू देख्न थालेँ कि मैले। तर अहिले मोस्ट अन्टरप्रिन्योर्स, एसपायरिङ अन्टरप्रिन्योर्ससँग कुरा गर्दाखेरि चाहिँ कुरा अड्किने नै फर्स्ट थिङ नै फाइनेन्स जस्तो गरेर गर्नुहुन्छ कि कतिजनाले। एन्ड then त्यो फाइनेन्स मसँग छैन, hence I can not start भनेर बसिदिने केही नगरेर, and that is an issue. यो राइट, मैले त्यही प्रब्लम देख्छु र मैले उनीहरूलाई त्यही भन्छु। कस्तो भने एक्चुअलमा अलिकति त अब there are 3 F भनेर भन्छ होइन, जहिले पनि पैसा आउने सबभन्दा फर्स्ट सोर्स चाहिँ 3 Fs हो। फर्स्ट is your family होइन, second is your friends and third is fool. Okay, some fool might give you money, so and you have to find out these 3 F first. पाइन्छ, you find it in market होइन। ल ल भाइ त गर्न त 10 लाख 5 लाख 1 लाख what ever म दिन्छु भन्ने मान्छे भेटिन्छ। त्यो अब it depends on your network and the personality you have got, किनभने मान्छेको पर्सनालिटीले हो, धेरै एकदमै।
धेरै फरक पार्छ है। एन्ड आइडिया मात्रै त्यति इम्पोर्टेन्ट। आइडिया वास्तवमा भन्यो भने तपाईँले आइडियाको मात्रै कुरा गर्नु भने आइडियाको कमी कतै पनि छैन। खास त्यति धेरै आइडिया सबैले बोकेरै हिँड्न हुन्छ होइन। Everywhere you talk about ideas, people has I mean they have got the idea. त्यो आइडियालाई इम्प्लिमेन्टेसन गर्ने र त्यसलाई एन्डसम्म पुर्याउने जुन एउटा भित्र के भन्छ मान्छेमा क्यापेसिटी अथवा भनौँ न त्यो डिजायर अनि त्यसपछि डेडिकेसन हुन्छ नि, हो त्यो चाहिँ सबभन्दा मुस्किल कुरा हो। अनि एक्सक्युज खोज्ने बानी नहुनुपर्छ र अनि जस्तो डिफिकल्ट टाइममा पनि अगाडि बढ्छु भन्ने सोच हुनुपर्छ। अघि तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो क्या, टेक्नोक्राटको म कुरा गर्दै थिएँ नि होइन। टेक्नोक्राट हुन्छ, उसको आइडिया ब्रिलियन्ट पनि हुन्छ होइन, अनि उसले के भन्न चाहन्छ भने यो आइडिया भएपछि त सबै कुरा आफै हुन्छ भनेर भन्न चाहन्छ होइन। तर दुनियाँ अलिक त्यस्तो छैन। The world is not like that, because you need to convince people that your product has got appeal. For that thing you need to know How to communicate, and that marketing communication is different from the general communication. Okay, you need to understand the first you need to understand who is your target customer. Many people get confused over there. Whoever comes to my shop is not my target customer. त्यसको म एउटा सिम्पल इक्जाम्पल चाहिँ, I'm a marketing teacher. If you really see the advertisement of Coca-Cola, they always target youth. But we know that बच्चाले पनि खान्छ, हजुरबाजेले पनि खान्छ नि कोक त, तर टार्गेट को हो भन्दाखेरिमा युथ हो नि त, होइन? हो, त्यस्तै तपाईँले जे बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ, तपाईँलाई पहिला त्यो थाहा हुनुपर्छ कि who is my target customer. बिजनेसमा यो होइन कि जो आउँछ, जसले किन्छ, त्यो मेरो टार्गेट कस्टमर भन्न साथ नै तपाईँलाई बिजनेस अब तपाईँले चलाउँदैन भनेर बुझिन्छ क्या।
हो हो you can not be pleasing everyone, सबैको लागि प्रडक्ट भनेर हुँदै हुँदैन कि।
तपाईँलाई पहिला ए हुँदैन। तपाईँलाई यो थाहा हुनुपर्छ कि मेरो लागि सबसे ल्युक्रेटिभ सेगमेन्ट कुन हो र त्यो सेगमेन्टको क्यारेक्टरिस्टिक्स के के छ र त्यसलाई मैले कसरी ल्योर गर्न सक्छु, how can I lure this people भनेर त तपाईँसँग त एउटा कुरा सोच हुनु पर्यो। त्यसको लागि you need marketing consultant अथवा मार्केटिङ फ्रेन्ड, मार्केटिङ मेन्टर, अथवा you have to have a marketing knowledge. अनि त्यस पछाडि पो तपाईँको प्रडक्ट ठ्याक्क त्यही ठाउँमा कम्युनिकेट हुनु पुग्छ। अनि once they start using it, त्यस पछाडि त बिस्तारै बिस्तारै त्यसले आफ्नो सेप लिन सुरु गर्छ। अनि फाइनेन्सको कुरामा पनि त्यही हो। कस्तो भने उनीहरूले कुन चाहिँ life is all about prioritizing, होइन? तपाईँले कुन चाहिँ कुरा चाहिँ मेरो लागि the most important हो, कुन चाहिँ चाहिँ लिस्ट इम्पोर्टेन्ट हो, प्रायोरिटाइज गर्न जान्नु पऱ्यो, होइन? त्यो प्रायोरिटाइज गरिसके पछाडि तपाईँलाई फाइनेन्स त्यसरी आउँछ क्या। कस्तो नि, सबभन्दा प्रेसिङ इस्यु जुन हुन्छ त्यसलाई एड्रेस गर्नु पऱ्यो। त्यो एड्रेस गरिसके पछाडि त तपाईँलाई त्यस पछाडि पछाडि पछाडिको कुरा त इन सो मेनी अकेजन्स, होइन, तपाईँले आफ्नै रेभेन्यू जेनेरेट गरेर you can start adding things. जस्तो तपाईँले एउटा कुनै कुरा गर्नुभयो, अब भनौँ न सानो पसल नै थाप्नु भएको छ भने त्यसपछि एउटा रेस्टुरेन्ट बनाउनु भयो भने त्यसपछि तपाईँले एसी राख्नुको लागि त पछाडि सोच्न सक्नुहुन्छ नि त, होइन? तर त्यति बेलासम्म तपाईँसँग त रेभेन्यू जेनेरेट भएर त अलिकति पैसा आइसकेको हुन्छ नि त। You can use your own money. अब सुरुमै तपाईँले क्यालकुलेसन गर्नुभयो भने त 20 lakh, 30 lakh, 40 lakh देखिन्छ, but you might start with 5 lakh rupees and you can add all the things later on, होइन?
एकदमै एकदमै
You should not be taking away money for your, I mean, personal use, but you can reinvest that money over there and then start running it. त्यो कुराहरू चाहिँ तपाईँले भनौँ सिक्नुपर्ने कुराहरू। अब यही एक्सपिरियन्सले भनिदिएर सिकाइदिने, मेन्टरले गरिदिने कुराहरू चाहिँ यही नै हो।
एकदमै एकदमै
I mean, आत्तिनु पर्दैन, बिस्तारै हुन्छ, तर पहिला यसमा त फोकस गर, होइन?
हो। या यो कुरा चाहिँ म एकदम बिलिभ गर्छु, त्यो फन्डलाई स्ट्रेच कसरी गर्ने, बुट स्ट्र्याप कसरी गर्ने र एकैचोटि big picture on day one मै गर्छु भनेर चाहिँ हुँदैन कि।
हुँदैन।
एन्ड मेरो एक्सपिरियन्स पनि त्यही भएको हो कि मैले राइट now एउटा जिम, I have 5वटा जिम होइन, 5वटा ब्रान्चेस। एउटा जिम ओपन गर्नलाई अहिले 55-75 लाख जति लाग्छ कि। त्यो बेला I started my first gym with 15-16 lakh. कसरी गरेँ भनेर भन्दाखेरि चाहिँ 7-8 lakh with rent and all that इन्फ्रास्ट्रक्चरहरूमा गयो, तर I really had very limited amount of money. So त्यसबाट इक्विपमेन्ट आउँथेन कि। सो लिटरली सामान वेल्डिङ गराएको हो कि मैले मान्छेलाई बसाएर, होइन। सो त्यहाँबाट एउटा लेभल अफ खुल्यो कि मेरो फर्स्ट ब्रान्च। अनि त्यसमा सर्टन रेभेन्यू रोल हुन थालेपछि I upgraded the equipment, फेरि अपग्रेड गरेँ, त्यसपछि अर्को ब्रान्च गरेँ। सो त्यो बुट स्ट्र्यापिङको कुराहरू चाहिँ अनि एकैचोटि ठुलो आउटकमलाई सोचेर स्टार्ट नै नगरेर आत्तिएर बसेर चाहिँ हुँदैन कि।
यस, हुँदैन हुँदैन।
त्यो चाहिँ I think सबैले बुझ्नलाई चाहिँ जरुरी छ, किनभने जोसँग कुरा गरे पनि कुरा कहाँ अड्किरहेछ भनेर भन्दाखेरि चाहिँ मेरो युथ सर्कलमा चाहिँ it's that funding नै छैन, पैसा छैन, पैसा छैन। जब कि I know that I am connected with other people who have money and they are looking to invest in companies.
Yes,
Investable company नै छैन भन्छ कि, स्केलेबल कम्पनी नै छैन भनेर भन्छ कि, एउटा already structured company that can stand on its own for the next 5 years 7 years त्यो छैन भनेर भन्छ कि। अनि I think entrepreneurs need to work on themselves and त्यो कम्पनीलाई कसरी चाहिँ भोलि गएर अटोमेटिकली रन गर्न सक्ने बनाउने भनेर, त्यही त हो नि।
एकदम सुशान्त भाइले ठिक भन्नुभयो। म तपाईँलाई अर्को एउटा कुरा भन्छु कि कस्तो नि, अब तपाईँ त अहिले एउटा, अब I'm not trying to make you feel very great, but still you have got establish business, होइन?
हजुर,
तपाईँलाई पनि कस्तो भने मैले तपाईँको कुरा गराइमा र तपाईँसँग भेट्दा मैले के फिल गर्छु भने तपाईँले अरूले पनि ग्रो गरोस् भने तपाईँभित्र त्यो भित्र डिजायर छैन। तर तपाईँलाई कोही पनि मान्छेले आएर म यस्तो बिजनेस गर्छु, मलाई पैसा दिनुहोस् भन्यो भने तपाईँले तपाईँको भाइलाई पनि दिनुहुन्न क्या, अरूलाई छोडिदिनुहोस्, अरू त टाढाको कुरा भयो, होइन?
not at all. Of course of course of course
तपाईँले तपाईँ जस्तो मेरै छोरा होला, होइन, मेरो छोराले मलाई आएर मलाई बिजनेस गर्नु पैसा दिनु मैले दिँदैन। सबभन्दा पहिला मैले के हेर्छु भने डेडिकेसन हेर्छु कि, desire to do that job, होइन, do that work, होइन?
of course, हो
उहीभित्र कतिको प्यासन छ अनि अहिलेसम्म उसको प्रिपरेसन के छ त। जस्तो पैसा नभइकन पनि प्रिपरेसन त थुप्रै हुनसक्छ नि।
हो हो,
तपाईँ without investment how much research you have done, how much preliminary work you have done so that you are asking for money, त्यो कुरा हेरिन्छ। अनि त्यस पछाडि गएर मुख्य कुरा भनेको फन्डिङ गर्दा मान्छेले कहिले पनि आइडियालाई फन्डिङ गर्दैन, यो कुरा बुझ्नु होला तपाईँले।
It's a person.
It's a person, मान्छेलाई लगानी गर्ने हो, आइडियालाई होइन। मान्छेले भन्नु ठान्छ आइडियालाई लगानी गर्ने भनेर। अब हेर्ने के भनेदेखि त्यो मान्छेमा त्यो आइडियालाई इम्प्लिमेन्ट गर्ने क्यापासिटी छ कि छैन। आइडिया त मैले भने नि जति भए पनि भेटिन्छ। तपाईँहरू म एकछिन गफ गरौँ, हामीलाई बिजनेस आइडिया थुप्रै आउँछ एकैछिनमा, होइन त
निस्किन्छ, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने कि नगर्ने र कसले गर्न सक्छ भन्ने कुरा आउँछ।
कसले गर्छ होइन? हो, त्यस कारणले त्यो गर्नको लागि प्रिपेयर्डनेस चाहियो, ब्याकग्राउन्डमा काम गर्नु पऱ्यो, अनि त्यसपछि केही लेभलसम्म त्यसलाई लिएर आउनु पऱ्यो, अनि त्यस पछाडि तपाईँले गएर अनि मैले यहाँसम्म पुऱ्याइसकेँ, अब now I need that भनेर बजारमा जाँदा अहिले नेपालमा पनि त्यस्तो अवस्था छैन कि हामीहरूले सिधा देखेको के भने स्ट्रेट ब्याङ्क भन्ने, अनि ब्याङ्कले त डेफिनेटली एक्सेप्ट गर्दैन, अनि त्यसपछि हामीलाई फन्डिङ छैन भन्ने, अनि त्यसपछि हल्ला गरे अनि सक्यो।
अफकोर्स
तपाईँले भनेको छ नि चुप लाएर बस्यो होइन।
हो हो,
ब्याङ्कले त गर्दैन नि। म I used to be a banker होइन। ब्याङ्क भनेको के हो भने अब हुन त मैले I'm not trying to defend banks, तर I used to be a banker, so that's why I must talk about it. ब्याङ्कले अर्काको पैसा लिएर अनि त्यसपछि अर्को बिजनेसम्यानलाई दिएको हो क्या, they cannot take risk. तपाईँको बिजनेसमा लगानी गरेर तपाईँ डुब्छ कि डुब्छ कि जस्तो लाग्दै लाग्दै तपाईँलाई पैसा दिन ब्याङ्कले सक्दैन। Bank want to be 200% assured that you are not going to spoil my money, then only they'll give it. त्यो त तपाईँले कसरी अस्योर गर्नुहुन्छ के भन्छ स्टार्टअपको केसमा? ब्याङ्कलाई त इस्टाब्लिस बिजनेस होइन, having substantial financial backup and establish in the market, if that kind of people comes to them and the bank will see कि यो मान्छेलाई पैसा दियो भनेदेखि यदि यो बिजनेसले कमाएन भने पनि यसले यहाँबाट ल्याएर मलाई दिन सक्छ, त्यस कारणले पब्लिक मनी हो नि ब्याङ्कमा भएको पैसा त, त्यो पब्लिक मनी सिक्योर छ भनेदेखि म दिन्छु, नभए त दिन्न भन्नु भन्छ होइन। गुड ब्याङ्कले गर्ने काम त्यही नै हो र त्यही नै हो।
गर्नुपर्ने पनि त्यही हो होइन?
त्यस कारणले म ब्याङ्कलाई त कुनै पनि एङ्गलबाट ब्याङ्कले पैसा दिँदैन हामी जस्तो मान्छेलाई भन्छ भने म होइन, it's not a charity होइन।
ब्याङ्क भनेको च्यारिटी होइन नि त। Course not.
अनि they are custodian of public money, त्यसबाट अलिकति कमाएर उनीहरूलाई फिर्ता दिने त हो नि, they are custodian. अब तपाईँलाई कसैले सामान राख्नु दियो भने, तपाईँलाई गाडी दियो अनि ड्राइभ गर्नु नजाने मान्छेलाई आएर एकछिन दिनु त दाइ म चलाउँछु भने you not give it होइन।
Yeah, right, एकदम राम्रो
जान्छ लाइसेन्स छ भनेदेखि ल भाइ चलाउनुहोस् भन्नुहुन्छ, तर तपाईँले अर्काको गाडी त दिनुहुन्न नि, तपाईँको त होइन नि। त्यस्तै ब्याङ्कमा भएको पैसा त ब्याङ्करको होइन नि,
हो।
होइन, पब्लिक मनी हो। डुब्यो भनेदेखि त गाह्रो छ नि। त्यस कारणले मलाई ब्याङ्कलाई त म भन्दै भन्दैन यो कुरामा होइन। That's why there are different, I mean it is called SPV, special purpose vehicles होइन, फाइनेन्सियल टर्मिनोलोजीमा। भेन्चर क्यापिटलिस्टहरू छ नेपालमा, एन्जल इन्भेस्टरहरू छ होइन। अब त्यो ठाउँहरूबाट दिन्छ होइन। हामी कहाँ कतिवटा इन्क्युबेसन सेन्टरहरूले आफ्नै सानो सानो फन्डहरू राखेको छ होइन। तपाईँले तर एप्रोच गर्नु पऱ्यो, कन्भिन्स गर्नु पऱ्यो र अनि त्यसपछि you are going to get it. केही भएन भने पनि you can really come to your surroundings and convince the people होइन। तपाईँले आफ्नै वरिपरिको मान्छेलाई पनि त तपाईँको आइडियामा कन्भिन्स गर्न सक्नुहुन्छ। त you need to have that personality and people should have a trust in you होइन, हुनु पऱ्यो।
एउटा प्रिपेयर्डनेस पनि हुनु पऱ्यो आफ्नो एन्डबाट।
अनि त्यो भए पछाडि त पाउँछ नि होइन। जे होस् भनौँ, I am also an angel investor in some companies होइन, मैले पनि गरेको छु।
हो,
And I don't have that much of money, तर पनि अब त्यो प्यासनले गर्दा के भने very small amount of money I have given.
yeah.
तर त्यो बिजनेसम्यानको लागि मेरो विचारमा म जस्तो चार पाँचजनाले त्यति थोरै पैसा दिँदाखेरिमा पनि it makes lot of sense to them because they are startups and then they can really make use of that money in a good way.
र यो इन्भेस्टमेन्टको कुरामा पनि फरेन अन्टरप्रेन्योर फन्डिङको भ्यालु त छँदैछ कि I think एउटा राम्रो इन्भेस्टमेन्ट भनेर भनेको it's the experience and the knowledge of the investor as well के। त्यहाँ चाहिँ those things are priceless जस्तो लाग्छ कि।